दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्स खेल्दैछ। यो खेल भने उज्बेकिस्तानमा हुन गइरहेको छ, यो सबैलाई जानकारी नै छ। दर्शकबिन, मैले तपाईहरुलाई यो च्यानलबाट पल पलको अपडेट चाहिँ हाम्रो नेपाली महिला फुटबल टिमको बारेमा दिइरहेको छु। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही जुन 29 तारिकबाट एएफसी अन्तर्गतको क्वालिफायर्स खेल खेल्दैछ भने त्यस्तै हाम्रो राष्ट्रिय महिला फुटबल टिमका अन्डर 20 का खेलाडीहरूले भने साफ च्याम्पियन यही आउँदै गरेको जुलाई 11 तारिकदेखि खेल खेल्दैछ। पहिलो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीले लाओससँग खेल खेल्नेछ एसियन एएफसी क्वालिफायर्स तर्फबाट भने त्यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टिमका अन्डर 20ले भने जुलाई 11 तारिक भुटानसँग खेल्ने तालिका रहेको छ। दर्शकबिन, यसै बीचमा पनि धेरै जसो मैले तपाईहरुलाई पल पलको अपडेट दिइरहेको कारणले आज म तपाईहरुलाई चाहिँ हाम्रो नेपाली महिला चेलीहरूले लाओससँग खेल कति बजे खेल्दैछ भन्ने जानकारी साथै समूह एपमा रहेका सबै खेलको समय चाहिँ म तपाईहरुलाई यो भिडियोमा जानकारी दिन गइरहेको छु। दर्शकबिन, अब हामी लागौँ आजको मुख्य जानकारीतिर। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्स अन्तर्गत पहिलो खेल पनि लाओससँग समूह एपमा रहेर खेल्ने तालिका रहेको छ। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओससँग जुन 29 तारिक खेल्ने सबैलाई जानकारी छ भने अब सबैलाई थाहा नभएको कुरा चाहिँ हाम्रो नेपाली राष्ट्रिय महिला टिमले कति बजे चाहिँ खेल खेल्नेछ त नेपाली समय अनुसार भन्ने कुरा चाहिँ, जसको समय भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओससँग खेल्ने नेपाली समय अनुसार चाहिँ 5:45मा बेलुका खेल सुरु हुनेछ। त्यस्तै दर्शकबिन, दोस्रो खेल नेपाल र श्रीलङ्काको जुलाई 2 तारिक हुने भएको छ। जुलाई 2 तारिक हाम्रो नेपाली राष्ट्रिय महिला टिम र श्रीलङ्काको खेल भने बेलुकी 5:45 बजे नै पुनः यो खेल पनि हुने तालिका रहेको छ। त्यस्तै दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले अन्तिम खेल भने उज्बेकिस्तान आयोजकसँग खेल खेल्ने तालिका रहेको छ। उज्बेकिस्तानसँग हाम्रो नेपाली राष्ट्रिय टिमले जुलाई 5 तारिक खेल खेल्नेछ भने यो खेल भने नेपाली राष्ट्रिय टिमले उज्बेकिस्तानसँग बेलुकाको 8:45 बजे चाहिँ खेल्नेछ। दर्शकबिन, यो समय भने नेपाली समय अनुसार मैले तपाईहरुलाई चाहिँ जानकारी दिएको हो। तपाईहरुले कुन देशबाट हेर्न चाहँदै हुनुहुन्छ त्यो देशको समयसँग नेपाली समय मिलाउनुहोला, त्यस पश्चात तपाईले सोही समयमा खेल हेर्न पाउनुहुनेछ। दर्शकबिन, यो सँगै अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका अन्डर 20 का खेलाडीहरूले पनि साफ च्याम्पियनसिपको खेल भने जुलाई 11 तारिकबाट सुरु गर्ने भएको छ। जुलाई 11 तारिक नेपालले भुटानसँग खेल खेल्ने तालिका रहेको छ। त्यस्तै जुलाई 13 तारिक बङ्गलादेशसँग खेल्नेछ र जुलाई 15 तारिक श्रीलङ्कासँग खेल्नेछ। जुलाई 17 तारिक भने पुनः नेपाल र श्रीलङ्काको खेल हुनेछ। त्यस पश्चात जुलाई 19 तारिक नेपाल र भुटानको पूर्ण खेल हुनेछ र अन्तिममा जुलाई 21 तारिक पनि बङ्गलादेश र नेपालको खेल हुने तालिका रहेको छ। दर्शकबिन, यो खेलको नियम अनुसार यो खेलको शीर्ष स्थानमा रहने टिम नै च्याम्पियन बनेछ, जसको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो नेपाली राष्ट्रिय टिम र नेपालका अन्डर 20 का टिमले खेलहरू चाहिँ अब खेल्नेछन्। दुवैको लागि यो खेलहरू एकदमै इम्पोर्टेन्ट रहनेछ। वेल दर्शकबिन, जे होस् हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले यसको लागि कठिन अभ्यास दुवै टोलीले गरिरहेका छन्। मैले तपाईँहरूलाई यसको बारेमा पनि पल पलको अपडेटहरू चाहिँ दिइरहेको छु। दर्शकबिन, मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ या तपाईँ पुरानो हुनुहुन्छ, नयाँ हुनुहुन्छ पक्कै पनि तपाईँलाई चाहिँ भिडियोहरू कुन कुन बनिरहेको छ भन्ने कुरा थाहा नहुन सक्छ र पुरानो हुनुहुन्छ भने मैले तपाईँहरूलाई चाहिँ भिडियोहरू अपडेट गरिरहेको छु, त्यो तपाईँहरूलाई थाहा छ। तपाईँले जानेको कुरा नयाँ मान्छेहरूलाई थाहा नहुन पनि सक्छ, जसको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूमाझमा पल पलको अपडेट चाहिँ ल्याएर आइरहेको छु। दर्शकबिन, तपाईँहरूलाई चाहिँ हाम्रो राष्ट्रिय महिला फुटबल टिमको बारेमा के के भन्न चाहनुहुन्छ तपाईँले जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।